शत्रुदेखि तपाईँ डराउनु पर्दैन, मात्रै तपाईँले भलो गर्नुहोस् र तपाईँले चाहिँ प्रार्थना गर्नुहोस्। अनि तपाईँको शत्रु हाम्रो बिचमा हामीलाई फसाउनु गर्ने शत्रु शैतान हो। हामी सबै तपाईँले म कोही पनि यहाँ छ नि, हामी कसैको विरुद्धमा कोही छैन, तर एउटा तपाईँले भुल्न नहुने कुरा चाहिँ हामीलाई अल्मल्याउने होइन, हामीलाई चलाउने एउटा व्यक्ति चाहिँ शैतान हो। याद गर्नुहोस् है, त्यो आत्मा तपाईँहरूले बुझ्नै पर्छ। तपाईँको परिवारमा होइन, तपाईँको आफन्तहरूमा, तपाईँको दाजुहरूको बिचमा, आमा छोरीको बिचमा होइन, यी सबै कुराको थाहा हुँदैन। याद गर्नुहोस्, हामी देख्ने व्यक्ति त हो होइन, फलाना व्यक्ति, आमा छोरा, त्यसपछि दाजु भाइ, हेर्नुहोस् त, देखिने व्यक्ति हामी त्यो सही हो, तर चलाउने व्यक्ति तपाईँहरूले देख्दैन। अब तपाईँहरूमा चना हुनुपर्छ। हामीलाई कुन आत्माले चलाएको छ भने तपाईँ बेलैमा होस भयो भने तपाईँहरूमा बाँच्न सक्छ। अनि तपाईँहरू म जे गऱ्यौँ ठिकै गरेको छौँ भने तपाईँहरू म होसियार पनि दिन आउनुहोस्। याद गर्नुहोस् है, मैले तपाईँलाई भने कि मुख्य कुरा तपाईँले यो 58को यो यसै 58को 13लाई तपाईँहरूले बेसरी याद गर्नुपर्छ है। तपाईँ र म होइन, यसरी जब हामी यो विश्राम दिन पनि एकदम महत्त्वपूर्ण दिन याद गर्नुहोस्। यसलाई त तपाईँ र मैले आफू खुसी गर्नै हुँदैन होइन। तपाईँ र म यसमा आफू खुसी गऱ्यौँ भने यसमा पनि मौका पाउँछ दुष्ट छिर्नलाई। याद गर्नुहोस् है, जब दुष्ट शैतान तपाईँको परिवारभित्र जब छिरिसकेपछि छ नि, त्यसपछि तपाईँ र मलाई धेरै गाह्रो हुन्छ है। पहिला थाहा पाउँदैन हामी, ठिकै लाग्छ, तर पछि त्यसले बिस्तार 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 होइन कुन माध्यमद्वारा कसरी हो काम गर्छ तपाईँहरूमा थाहा पाउँदैन है। त्यस कारणले तपाईँ र म यी कुरामा होसियार हुनुको लागि हामीले उपवास प्रार्थना गर्ने कुरा भयो, तपाईँले निरन्तर गर्ने प्रार्थना भयो, यसमा शक्ति छ। अनि अस्ति दाजुले जुन कुरा भन्नुभयो नि, हामी चाहिँ के के मुक्त हेर्नुहोस् त, रोगमुक्त परिवार बन्नुपर्छ, ऋणमुक्त परिवार बन्नुपर्छ, अनि झगडामुक्त परिवार बन्नुपर्छ।
आमेन। आमेन। आमेन।
यसमा तपाईँहरू जहिले पनि सङ्घर्ष गर्नु, तपाईँहरूले याद गर्नुहोस्, हाम्रो परिवार रोगमुक्त, ऋणमुक्त, झगडामुक्त भयो भने हामीले गाउँमा समाजलाई पनि स्वस्थ बनाउन सक्छौँ तपाईँहरूले।
हालेलुया।
अनि तपाईँहरूलाई थाहा हुँदैन, खास शैतानले आक्रमण यही तिनटै कुरामा रहेछ, याद गर्नुहोस् है त। त्यो दाइले कस्तो होइन थाहै छैन भाइ मान्छेलाई, यो होइन यो कुराले मान्छेलाई होइन अप्ठ्यारो पारेर थाहै छैन भाइ होइन। शैतानले त यस्तो जाल खेलिरहेको छ कि मान्छेमा होइन, टन्न सम्पत्ति छ होइन, अनि शैतानले त्यो खुसी भएको देख्छ होइन, अनि त्यो दीर्घ रोग हालिदिन्छ होइन। दीर्घरोगी भएको घर परिवारमा पनि होइन शान्ति भन्न मिल्दैन। त्यसपछि स्वस्थ छ होइन, सम्पत्ति छ होइन, तर मेलमिलाप छ होइन एकजनाको विषयमा होइन, होइन अब छ नि अलिकति भएपछि त गइगयो नि होइन र, मेलमिलाप भएन, त्यो पनि शान्त भएन त्यो परिवार। हेर्नुहोस् त, अनि परिवार एकदम शान्त छ, निरोगी छ होइन, अनि ऋण चाहिँ टुप्पीमाथि छ भने पनि हेर्नुहोस् त, त्यो परिवार जहिले पनि त्यसकारण शैतानले दुई तिनवटा कुरा शैतानले एकदमै त्यसको त जाललाई तपाईँहरूले बुझ्यौँ भने ढुक्क हुनुहोस्, परमेश्वरले प्रार्थना दिनुहोस्। ढिला चाँडो किन होइन, त्यो तपाईँले मैले भन्ने कुरा होइन नि। परमप्रभु परमेश्वरको समय तपाईँ मेरो समय होइन, याद गर्नुहोस्। हामीलाई एकदमै चाँडो मनपर्छ नि, याद गर्नुहोस्। तपाईँले गोलमा रोप्नु भने 3 महिनामा होइन, धान 3 महिना हो, तर तपाईँले ओखर रोप्नुहुन्छ नि, त्यो उम्रिने 6 महिनापछि उम्रिन्छ नि, त्यसको फल खान तपाईँको वर्षौँ कुर्नुपर्छ। ओखर उम्रिनलाई 6 महिना लाग्छ, याद गर्नुहोस् है। 6 महिनामा अरू बारी 2 बारी खाइन्छ, हेर्नुहोस् है त, तर ओखर चाहिँ उम्रिन 6 महिना लाग्छ, याद गर्नुहोस् है। त्यस कारणले तपाईँ र मैले कहिलेकाहीँ हामी चाहिँ छिटो खोज्नु स्वाभाविकै हो, तपाईँको मेरो हिसाबमा ठिक हो, तर छ नि त्यो तपाईँको मेरो इच्छा भयो कि अनि परमेश्वरको इच्छा तपाईँ मैले पर्ख्यौँ भने परमेश्वरले आफ्नो समयमा काम गर्नुहुन्छ, ढुक्क हुनुहोस्। तपाईँ र म सुत्यौँ होइन, हामीले होइन हुँदैन जस्तो गऱ्यौँ भने पनि उहाँको समयमा गर्नुहुन्छ। तपाईँलाई हाम्रो पनि तपाईँको उदाहरण हेर्नुहोस् त, अब हामीले त के हो, ल प्रभु जे होस् अब होइन, अब भए पनि ठिकै नभए पनि ठिक, ल प्रभु देखा जाए भने होइन, डाक्टरले हुँदैन भनेको कुरा के अब ल प्रभु होइन, अब पिना दिनु पर्ने रहेनछ होइन भनेर हामीले जब यो परमेश्वरले आफ्नो समयमा 2 वर्षपछि होइन भयो त त्यस कारणले तपाईँ र मैले जतिवटा कुरा हामी होइन, हामीले चाहिँ कहिले हामी के खोज्छौँ, स्वाभाविक पनि हो, फेरि हामी चाँडो खोज्नु पनि स्वाभाविक हो, आत्तिनु पनि स्वाभाविक हो। तर एउटा कुरा याद गर्नुहोस्, इमर्जेन्सी बिरामी जब होइन तपाईँ अस्पताल लानुहुन्छ नि, अब तपाईँले भन्नुहोस् अपरेसन गर्ने बिरामीलाई छ नि, तपाईँले हामी जति हतारी हो नि, डाक्टर त्यति नै हतारी हो भने छ नि, भित्र सामान आए पत्तै हुँदैन। हेर्नुहोस् त, हाम्रो चिनी एकजना बिचरा बहिनीलाई हेर्नुहोस् त, त्यो अपरेसन गर्दाखेरि चाहिँ डाक्टर हतारी त होला नि है, एउटा कैँची नि भित्र आएछ हेर्नुहोस् त, सानो कैँची भित्र राखिदिएर होइन सिलाइदिइसकेपछि त्यसपछि फेरि त्यो नानीलाई एकदमै पीडा भयो। पछि फेरि एक हप्तापछि जाँदाखेरि फेरि एक्सरे गर्दाखेरि केही चिज छ जस्तो देखिसकेपछि होइन फेरि डबल अपरेसन गर्दाखेरि नानी रह्यो हेर्नुहोस् त। अस्पताल झ्याल त फोऱ्यो नि, फोरेर के गर्नु, मान्छे आयो, हामीले चिनेको नानी है, सधैँ मिल्दा नानी, मेरो उसको छोरी मेरो छोरी सँगैको छोरी छ होइन। त्यस कारणले तपाईँहरू मैले त भन्नु खोजेको चाहिँ हामी जस्तै गरेर डाक्टर बिरामी डाक्टर हतारी भने छ नि, उसको सक्सेस नहुन सक्छ नि त। हेर्नुहोस् है त, अपरेसन गर्ने डाक्टर तपाईँ हामी जस्तो हतारी भने छ नि, अपरेसन सक्सेस नहुन सक्छ। त्यस कारणले तपाईँ र म पनि जति हतारिन्छौँ नि, परमेश्वर त्यसै हतारिनुहुन्न। परमेश्वरले जे गर्छ भलो तरिकाले गर्दै जानुहुन्छ उहाँले होइन। हामी मरिहाल्दैनौँ, ढुक्क हुनुहोस् है। परमेश्वरको योजना नसिद्धेसम्म तपाईँ र म केही हुँदैनौँ, ढुक्क हुनुहोस्। उहाँले जुन योजना बनाउनु भएको छ त्यो योजना पुरा गरेरै छोड्नुहुन्छ उहाँले। अनि तपाईँ र मलाई चिन्ता नगर्नुहोस्, आयु पनि थपिदिनुहुन्छ उहाँले हामीलाई होइन। उहाँको योजना पुरा गर्नुको लागि उहाँले हामीलाई आयु पनि थपिदिनुहुन्छ। त्यसपछि उहाँको योजना पुरा भएपछि मात्रै तपाईँ र म संसारबाट बिदा हुन्छ। ढुक्क हुनुहोस् है। त्यस कारणले तपाईँ र मैले कहिलेकाहीँ हाम्रो लागेको रोग बिमारले गर्दाखेरि, हाम्रो कतिवटा टेन्सनले गर्दाखेरि होइन, ओहो भने जस्तो लाग्छ नि। चिन्ता नगर्नुहोस्, यति मात्रै गर्नुहोस्, तपाईँले आफू खुसी गर्नु भएन भने त्यो पनि तपाईँले छ नि विश्राम दिन पालन गर्ने विषय हेर्नुहोस् त। कहिलेकाहीँ हामी त कहाँबाट पछाडि पर्छौँ भने हामी आफू खुसी गर्ने भएर हामी त्यसपछि पछाडि पर्छौँ। याद गर्नुहोस् है, यो कुरा तपाईँले नबिर्सिनुहोस् है। तपाईँहरूले परमप्रभु परमेश्वरको शक्ति छैन भन्ने कुरा पनि मनमा शङ्का नगर्नुहोस्, परमेश्वरले काम गर्नुहुन्छ नै हुन्छ है। अनि कहिलेकाहीँ हामी छ नि ऋण लाग्दाखेरि होइन, ऋण तिर्न नसक्दाखेरि, ठुलो रोग लाग्दाखेरि अत्तालिनु स्वाभाविक छ, काहीँ कतै होइन छैन त। तर तपाईँ र मैले छ नि बुझ्दैनौँ त्यो कुरा। परमेश्वरले कहाँबाट होइन उम्काउने हो होइन। कोरिन्थीको पुस्तकमा भनेको छ नि त होइन, तिमीहरूले सहन नसक्ने खालको परीक्षा पर्दैन तिमीहरूलाई परीक्षा सँगसँगै उम्कने बाटो देखाइदिन्छु भनेर परमेश्वरले। याद गर्नुहोस् है, हामीलाई बाटो परमेश्वर देखाउनुहुन्छ। हामी अत्तालिन्छौँ त्यो स्वाभाविक छ होइन, तर परमेश्वरले तपाईँ र मलाई त्यो बाटो देखाइदिनुहुन्छ। यति मात्रै कि तपाईँ र मैले चाहिँ आफू खुसी गरेनौँ भने होइन, प्रार्थनामा विश्वास गऱ्यौँ भने होइन, प्रार्थनामा शक्ति छ भन्ने विषयमा तपाईँ र मैले विश्वास गऱ्यौँ भने होइन, त्यसपछि परमेश्वरले तपाईँ र मलाई, तपाईँ होइन हामीले यहाँ चाहिँ होइन तपाईँलाई हामीले गवाई दिए मौकी दिएको छ, तपाईँहरू थुप्रै तपाईँहरू गवाई छ, तपाईँले कुन कष्टबाट भएर जाँदै हुनुहुन्थ्यो तपाईँलाई थाहा छ होइन, तपाईँले बिर्सिनु भएको छैन, बिर्सिनु हुँदैन पनि। तपाईँ जुन कष्टमा परमेश्वर तपाईँलाई सहायता गर्नुभयो नि त्यो कुरालाई तपाईँ मैले बिर्सिनु हुँदैन। जब त्यो बिर्स्यौँ भने अनि तपाईँको जीवनमा आशिष खोसिन्छ। याद गर्नुहोस् है, बिर्सिनु हुँदैन तपाईँहरू। मैले तपाईँहरू जुन अवस्थामा थियौँ त्यो अवस्थाबाट जब परमेश्वर बाहिर ल्याउनु भएको छ नि, सानोभन्दा सानो कुरा पनि तपाईँले मैले बिर्सिनु हुँदैन त्यो है। अब तपाईँ र मैले ठुलो कुरा चाहिँ हामीले एकदम भुल्न नहुने कुरा चाहिँ छ नि, परमेश्वरले गर्नुभएको सानो कुरा पनि छ नि, त्यसलाई तपाईँले मैले सम्हालेर राख्यौँ भने त्यो ठुलो आशिष हो। याद गर्नुहोस्। त्यस कारणले तपाईँ र मेरो जीवनमा जति पनि होइन घटनाहरू घट्छ नि, सबै कुरा चाहिँ परमेश्वरकै होइन योजनाबाट घटना घट्छ है। परमेश्वर तपाईँहरू मलाई कुन अवस्थाबाट कसरी लाने भन्ने विषयमा सबै योजना परमेश्वरले को हातमा छ र उहाँले तपाईँ र मलाई आफ्नो समयमा सबै कुरा पुरा गर्नुहुन्छ। ढुक्क हुनुहोस् है। त्यस कारणले म तपाईँलाई के भन्छु भने तपाईँले बसेको उपवास पनि खेर जाँदैन, तपाईँले गरेको प्रार्थना पनि खेर जाँदैन होइन, अनि तपाईँले गरेको विश्वास पनि खेर जाँदैन होइन। यो सबै कुरा आफ्नो समयमा परमप्रभु परमेश्वरले काम गर्नुहुन्छ। यस कारणले तपाईँ ढुक्क हुनुहोस्। तपाईँले मैले एउटा कुरो उद्देश्य चाहिँ छ नि, तपाईँको उद्देश्य चाहिँ यो तीनवटा कुरामा चाहिँ हामीले दाबी गर्नैपर्छ। शैतानले चलाउने तीनवटा कुरालाई चाहिँ तपाईँले मैले प्रत्येक दिन तपाईँले यो प्रार्थनामा राख्नुहोस्। प्रभु मेरो परिवार चाहिँ स्वस्थ परिवार बन्न महिमा गर्न सकौँ, रोगमुक्त परिवार बन्न सकौँ। अनि प्रभु मेरो परिवार, हे परमेश्वर होइन, म कसैलाई परेको बेलामा 1000 रुपियाँ दिनु पर्दैन भने दिन सकौँ भनेर प्रार्थना गर्नुहोस्। कहिलेकाहीँ खाँचो भएर कहाँ सक्छ त मान्छे होइन, भएर दिनु त हो नि होइन। प्रभु म होइन कसैलाई मैले 1000 दिँदाखेरि प्रभु यो तिमीले दिनु पर्दैन हो भनेर दिन सक्दैन। ऋणमुक्त परिवार बनाउनु, त्यसको लागि प्रार्थना गर्नु। त्यसपछि अनि झगडामुक्त परिवार बन्न सक्दैन। किन शैतान यो तिनवटा कुरामा शैतानको एकदमै ठुलो यसको हात छ, याद गर्नुहोस् है। त्यस कारण प्रभु म झगडामुक्त परिवार बन्न सकौँ भनेर तपाईँले यसरी पनि प्रार्थना गर्नुहोस्। त्यसपछि तपाईँ र मेरो अब दिन दिनको हाम्रो प्रार्थना यसरी हामीले परिवारमा प्रार्थना गर्नुपर्छ। र त्यसपछि तपाईँ र हामीले प्रार्थना, हामीले यहाँ छेउ निरन्तर प्रार्थनामा हामीले यहाँ होइन हामी सबैजना छौँ र तपाईँहरू सबैलाई प्रार्थना गरिरहेको छौँ। त हामी तपाईँलाई के भन्छौँ भने तपाईँले आफ्नो ज्यान अलिकति तलाउनु छ भने पनि होइन चिन्ता नगर्नुहोस्, हामीहरू छौँ यहाँ। यसो होइन चर्चमा आएर प्रार्थना गर्ने तपाईँले गर्नु राम्रै हुन्छ, याद गर्नुहोस् है। हावा पनि खाइन्छ होइन, त्यसपछि प्रभुको आराधना पनि गरिन्छ अनि वचन पनि पढिन्छ। तर तपाईँलाई म के भन्छु भने तपाईँ कति वर्ष तपाईँले तालिम लिनु त्योसँग सरोकार छैन, तपाईँले कति वचन पढ्नुभयो त्योसँग सरोकार छैन। तपाईँको यो 13 पदले भन्न सक्छ नि आफू खुसी गर्नु चाहिँ गर्नु कुरा त्यो हो। तपाईँले आफू खुसी नगरिकन तपाईँले परमेश्वर आज्ञा पालन गर्नुभयो भने त्यही हो महत्त्वपूर्ण कुरा। तपाईँ र मैले होइन कति अध्ययन गऱ्यौँ त्यसमा कुरा छैन, अनि कति वर्ष तपाईँले वचन होइन तालिम गर्नुभयो त्योसँग सरोकार छैन। परमेश्वरको सरोकार भनेको चाहिँ तपाईँ केही बुझ्नुहुन्न, तर तपाईँले परमेश्वरको डरमा हिँड्नुभयो भने, परमेश्वरको आज्ञा पालन गर्नुपर्छ भन्ने कुरा बुझ्नुभयो भने त्यो हो सबभन्दा महत्त्वपूर्ण कुरा है। तपाईँले कति पढ्नुभयो होइन, हामीले त बाइबल त होइन यहाँ हामीसँग प्रार्थना गर्ने दुई तिन पटक पढिसक्यौँ है, पढेर के गर्ने होइन, मान्छे हिँड्दैछ पाइलो मेटिँदैछ होइन, त्यसो भने के भनेर भन्दै डुङ्गा रहेछ हेर्नुहोस् है, हिँडिरहेछ पाइलो मेटिँदैछ नि त। हामीले पढेको सबै हामीले होइन त्यो होइन राख्न सक्दैनौँ, ढुक्क हुनुहोस् त्यो होइन, त्यही भएर होइन। तर पनि मोटामोटी हामीलाई थाहा हुन्छ, याद गर्नुहोस् है त। तपाईँले वचन त्यसो भनेर वचन पढ्नु पर्दैन भनेको होइन, तपाईँले वचन पढ्नुपर्छ। अनि वचन पढे सँगसँगै तपाईँले प्रार्थना पनि गर्नुपर्छ, प्रार्थना सँगसँगै तपाईँले विश्वास पनि गर्नुपर्छ। त्यस कारणले म तपाईँहरूलाई के भन्न चाहन्छु भने म आजको यो उपवासको दिनमा म तपाईँलाई के भन्न चाहन्छु भने तपाईँले यो खण्ड चाहिँ जब यस्ता पुस्तक तपाईँले पुरै अध्ययन गर्नुहोस् तपाईँले होइन आउँदा दिनहरूमा। त्यसपछि अनि तपाईँले यो चाहिँ यो यसै 58को तपाईँले 1 देखि 14सम्म यी तपाईँले कन्ट्याक्ट गरेर उ गरेपछि आउँदो महिनामा हामी फेरि अर्को कथा लिएर हामी आउँछौँ है। मैले अस्तिको कथामा तपाईँलाई यो के अरे दानियलको होइन भनेर तपाईँलाई दानियल सिंहको खोलमा भन्ने होइन, आज चाहिँ यस्तो गरी अर्को पालि तपाईँलाई अर्कै कथा यसमा थपेर होइन हामी यसो गर्छौँ। यसरी हामी तपाईँलाई प्रचार गर्नेछौँ। र तपाईँलाई म के भन्छु भने यति कुरा हो कि तपाईँले परमप्रभु परमेश्वरले तपाईँलाई जे गर्नुभयो नि त्यो सानो गुणलाई नबिर्सिनुहोस्। अनि त्यो सानो गुणले तपाईँले फेरि माथि ठुलो फड्को मार्ने अवसर पाउनुहुन्छ तपाईँले है। त्यस कारणले हामी सानै कुरामा अल्झ्यौँ भने है, सानो कुरामा वास्ता गरेनौँ भने हामी ठुलो कुरामा अल्झिन सक्छौँ। त्यस कारणले तपाईँले यो चाहिँ नबिर्सिनुहोस् है। यति भन्दै आउनुहोस् हामी प्रार्थना गरौँ है त। धन्यवाद छ प्रभु परमेश्वर। प्रभु।